प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटिका सदस्य तथा छेन गाङ नेतृत्वको प्रतिनिधि मण्डलद्वारा शिष्टाचार भेट। बालुवाटारमा भएको भेटमा दुई देश र दुई पार्टीबीचको आपसी सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल। चीन विरुद्धका कुनै पनि गतिविधिका लागि नेपाली भूमि प्रयोग गर्न नदिनेमा प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सरकारले सहरी विकास क्षेत्रमा काम गर्ने वातावरण बनाउन नयाँ नीति र ऐनहरू ल्याउन जोड दिएको उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। सहरी विकास मन्त्रालयले 100 दिनमा कुनै पनि उल्लेखनीय काम गर्न नसक्ने भन्दै सुरु भएका कामहरूलाई सम्पन्न गर्नेतर्फ मन्त्रालय अग्रसर रहेको उल्लेख। सरकारले गरेका राम्रा कामहरूको प्रचार प्रसार कम भएको भन्दै असन्तुष्टि व्यक्त। नेपालको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययन गर्न उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने सरकारको निर्णय। भरपर्दो र विश्वसनीय नागरिक उड्डयन प्रणालीको विकास गर्न एक उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने र समितिको कार्य शर्त स्वीकृत गर्ने निर्णय गरेको जानकारी। विपदजन्य घटनालाई सम्बोधन गर्ने गरी राहत तथा पुनर्निर्माण प्रायोजनार्थ नेपाल सरकारलाई अनुदान स्वरूप प्राप्त हुन मालवस्तुमा भन्सार महसुल छुट दिने निर्णय। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमाथि कारवाही सुरु भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। समितिको प्रतिवेदन अनुसार प्रतिवेदनले कारवाही गर भनेका व्यक्तिहरूलाई पक्राउ गरिएको प्रस्टुत। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक उल्लङ्घन रेकर्ड सिस्टम TVRS को ई चलान कार्यान्वयनमा गृहमन्त्री रमेश लेखकद्वारा ई चलान अर्थात् डिजिटल चिटको शुभारम्भ। ट्राफिक चेकिङको क्रममा नागरिक एपबाटै सवारी चालक अनुमति पत्र देखाउन सकिने र ट्राफिक उल्लङ्घन गरेमा चिटको जरिवाना समेत तत्काल एप मार्फत तिर्न सक्ने ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी। आफू विरुद्ध राजनीति प्रतिशोध साध्ने काम भएकाले प्रतिरोधमा उत्रन रासोपा सभापति रवि लामिछानेको आग्रह। केपी ओलीको सरकार रहिरहने हो भने देशले धेरै दुःख पाउने उल्लेख। 1.5 वर्ष लगाएर केपी ओली विरुद्ध छानबिन गर्ने हो भने सबैभन्दा भ्रष्टाचारको जगमा उभिएको व्यक्ति पुष्टि हुने दावी। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित दलका प्रभावशाली नेताहरू कर्णाली यात्रामा निस्कने, कर्णालीका कुरा सुन्न र आफ्ना कुरा भन्न आफूहरू यही कार्तिक 6 गते मंगलबारदेखि कर्णालीको यात्रामा निस्कन लागेको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रद्वारा जानकारी। राप्रपा नेताहरूको जिम्मेवारी हेरफेरपछि अध्यक्ष लिङ्गदेनको पहिलो देश दौरा। जनमत पार्टीद्वारा आन्दोलनका लागि तयार रहन पार्टी संरचनालाई निर्देशन। देशको विषम राजनीतिक परिस्थिति रहेको जनाउँदै पार्टीको सबै तहका संगठनलाई आन्दोलनका लागि तयार रहन निर्देशन गरिएको प्रवक्ता शरद सिंह यादवद्वारा जानकारी। मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि जनमत पार्टीले 14 कार्तिकसम्म उम्मेद्वारको नाम केन्द्रीय सचिवालयमा पठाउन निर्वाचन परिचालन समितिलाई निर्देशन। आइतबार अन्तर्राष्ट्रिय गृह श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। गृह श्रम सम्बन्धी ILO अभिसन्धि 177 पारित गरी त्यसमा भएका प्रावधानलाई श्रम कानूनका रूपमा व्यवस्था गर्नुपर्ने अध्यक्ष प्रभा पोखरेलको भनाई। गृह श्रमिकहरूको महत्त्वपूर्ण योगदानलाई मान्यता दिन दिवस मनाउने गरेको जानकारी। कक्षा 12 को मौकापूरक परीक्षाको परीक्षाफल प्रकाशन। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा बोर्डको निर्णय अनुसार परीक्षा नतिजा प्रकाशित। 1,22,171 जना परीक्षार्थीमा 86,246 जना अर्थात् 70.60% ग्रेड प्राप्त। 2 जनाको परीक्षाफल रद्द गरिएको र 3 जनाको परीक्षाफल स्थगित गरिएको परीक्षा बोर्डद्वारा जानकारी। सुनको मूल्यमा आइतबार पनि नयाँ कीर्तिमान कायम। आइतबार सुन तोलाको 600ले बढेर अहिले समयकै उच्च तोलाको 1,65,000 पुग्यो। चाँदी प्रति तोला 95 रुपियाँले बढेर 2,075 रुपियाँमा कारोबार भइरहेको महासंघद्वारा जानकारी। उत्तरी गाजाको बेत लाहिया सहरमा इजरायलले गरेको आक्रमणमा कम्तीमा 73 जनाको मृत्यु। मृत्यु हुनेमा महिला र बालबालिकाहरू समेत रहेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। विस्फोटपछि अझै पनि भग्नावशेष मुनि कैयौं मानिस फसेको आशंका। नेपालले एक खेल अगावै अमेरिका विरुद्धको T20 सिरिजको जित्यो उपाधि। सुपर ओभरमा नेपालका सोमपाल कामीको उत्कृष्ट प्रदर्शन। सोमपालले शानदार प्रदर्शन गरेसँगै अमेरिका 2 रनमै रोकियो। अब तेस्रो खेल सोमबार बिहान।